सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome गर्दछु। आज हामी मोबाइल भिडियो एडिटिङको डे 8 को क्लासमा छौँ। आज हामी आठौँ भागमा आइसक्दाखेरि हामीले लगभग भिडियो एडिटिङको धेरै कुराहरू सिकिसकेको हुनाले त्यस्तो कन्फ्युजन तपाईँहरूलाई रहेको छैन होला। यदि तपाईँ आजको भिडियोमा नयाँ हुनुहुन्छ भने त तपाईँले पहिलो पहिलो पार्टका भिडियोहरू हेर्नु नै पर्ने हुन्छ। सम्पूर्ण कलेक्सन पार्ट फुल ट्युटोरियल पनि म एउटा पछि लिएर आउनेछु। सो तपाईँले पार्ट 1 बाई 1 पनि हेर्नुहोला। र आजको हाम्रो डे 8 को भिडियो हो। यसमा चाहिँ म विशेष गरी यहाँ तल तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ है, एफएक्स भन्ने अप्सन छ। त्यस्तै गरी हामीले ट्रान्जेक्सनहरू युज गर्दाखेरि फेड इन र फेड आउट भन्ने हामीसँग अप्सन हुन्छ है। फेड इन र फेड आउट भन्ने हामीसँग अप्सन हुन्छ। यहाँ तल यहाँ रहेको हुन्छ हाम्रो फेड इन र फेड आउट। सो हामीले यो अप्सनको विषयमा आजको विषयमा छलफल गर्नेछौँ। जस्तै यहाँनिर फर्स्टमा एउटा एफएक्स भन्ने छ। यो भनेको एफएक्स के हो भने, एफएक्स के हो, यो भनेको एनिमेसन ट्रान्जेक्सन जस्तै हो। भिडियोलाई चाहिँ अलिकति फरक अट्र्याक्टिभ लुक दिनको लागि चाहिँ एफएक्समा भएका विभिन्न अप्सनहरू हामीले युज गर्न सक्छौँ। जस्तै नर्मली मैले के गरेँ त, जस्तै यहाँ मसँग भिडियो विभिन्न किसिमका भिडियो क्लिप छन्। जस्तै एउटा क्लिप, दुईवटा क्लिप, तिनवटा, चारवटा क्लिप मसँग भए। मैले अब पहिले फर्स्टको भिडियोमा चाहिँ के गरेँ त, फर्स्टको भिडियोमा क्लिक गरेँ। त्यसपछि के गरेँ, एफएक्समा क्लिक गरेर अब मैले यहाँ भएको जस्तै विभिन्न किसिमका भिडियोको चाहिँ ट्रान्जेक्सनहरू मैले के गरिदिन सकेँ, भिडियो इफेक्टहरू यहाँबाट दिन सकेँ। जस्तै म यहाँ ट्राई गर्छु, तपाईँले ध्यान दिएर हेर्नुहोला। म विभिन्न किसिमका सबै एफएक्सहरू चाहिँ युज गरेर देखाउँदैछु है त। हेर्नु त, विभिन्न थरीका हामीले यहाँ पाउँछौँ। यहाँनिर तपाईँले हेर्नुभयो भने विभिन्न नामको के हुन्छ, विभिन्न नामको यहाँनिरबाट के पाउनुहुन्छ तपाईँले, एनिमेसनहरू तपाईँले यहाँ पाउनुहुन्छ विभिन्न नाम गरेका। जस्तै यहाँ तपाईँले यसरी स्क्रोल गर्दै हेर्नुभयो भने यहाँ धेरै थरीको पाउनुहुन्छ। जस्तै स्टाइलमा मैले लास्टमा क्लिक गरेँ भने यहाँ त्यही अनुसारको इफेक्टहरू हामीले
नमस्ते सम्पूर्ण साथी, नमस्ते सम्पूर्ण साथीहरूलाई, नमस्ते सम्पूर्ण साथी, नमस्ते नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत।
तपाईँले नर्मल्ली याद पनि गर्नुभएको होला। जस्तै मसँग यो धानबारीको फोटो छ। अब यसमा मैले हल्का पानीहरू परेको जस्तो टाइप्सको बनाउनु पऱ्यो भने अब मैले यहाँनिरबाट खोज्ने हो, पानी परेको टाइपको के खोज्ने हो त, यहाँनिर खोज्ने हो। जस्तै हेर्नुहोस् त, यहाँनिरबाट रेन भन्ने यहाँ के छ, एफएक्सहरू युज भएको छ। अब म रेनहरू युज गरेर तपाईँलाई पानी परेको टाइपको चाहिँ हल्का भाइब्स बनाएर देखाउँछु है त।
नमस्ते सम्पूर्ण साथीहरूलाई, नमस्ते सम्पूर्ण साथी, नमस्ते सम्पूर्ण साथी, नमस्ते सम्पूर्ण साथीहरूलाई, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ।
मैले फर्स्टको रेन युज गरेँ। यसलाई मैले यहाँ तल यो जुन मसँग भएको तिनवटा भिडियो क्लिप सबैमा युज गर्छु। सो यहाँ तल एउटा एप्लाई टु अल भनेर लेखेको एउटा मसँग अप्सन छ। सो म अहिलेलाई के गरिदिन्छु, यो एप्लाई टु अल लेखेको अप्सनमा क्लिक गरेर यो एफएक्स चाहिँ सबैमा युज गरिदिन्छु। अब मैले भिडियो तपाईँलाई प्ले गरेर देखाउँछु।
नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यो भिडियो एडिटिङको नयाँ सिरिजमा।
मनमा
लागेका कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सक्दो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस् त, नमस्ते।
जस्तै हेर्नु त, स्क्रिनमा के भयो, पानी परेको टाइप्सको भाइब्स दियो नि त यसले। हो, यसरी हामीले काम गर्ने हो। जस्तै अरू अरू पनि युज गरेर हेरौँ। जस्तै एफएक्समा गएर यहाँ धेरै किसिमको, अब धेरैवटा स्क्रिनमा फोटोहरू हामीले देखिरहेको हुन्छौँ, त्यो कुराहरू यसरी हामीले बनाउने हो
नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यो भिडियो एडिटिङको
है। त्यही सबै कामहरू एफएक्सबाट युज हुन्छ। तपाईँले आफैले प्रयोग गरेर हेर्नुभयो भने धेरै कुराहरू सिक्नुहुनेछ। जस्तै अब
नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यो भिडियो एडिटिङ। नमस्ते सम्पूर्ण साथी, नमस्ते।
धेरै धेरै थरीका हामीले यहाँ पाउँछौँ। अब जस्तै लाइटवाला,
नमस्ते नमस्ते।
यहाँ तपाईँले यसरी खोज्दै जानुभयो भने धेरै किसिमका तपाईँले एफएक्स यहाँ तपाईँले युज गर्न सक्नुहुन्छ।
नमस्ते सम्पूर्ण साथीहरूलाई, नमस्ते सम्पूर्ण साथीहरूलाई, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यो भिडियो।
हो, यो तरिकाबाट के गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो भिडियोलाई चाहिँ एफएक्स युज गरेर राम्रोसँग तपाईँले एडिटलाई चाहिँ ध्यान दिन सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँ एनिमेसनहरू युज गर्दै गर्दा यहाँ फेड भन्ने छ। फेड भनेको के हो भने जस्तै यो साउन्डको केसमा जस्तै मसँग के छ, जस्तै फर्स्टमा एउटा यो मैले ब्याकग्राउन्ड म्युजिक युज गरेको छु। फेड भनेको जस्तै अब के हुन्छ भने ब्याकग्राउन्ड म्युजिक सुरुमा जाँदाखेरि हल्का सानो साइजबाट हल्का सानो भोल्युमबाट बढ्दै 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 ठुलो आयो भने अलिकति राम्रो सुनिन्छ। एकैचोटि भत्तै सुनिँदाखेरि अलिकति फरक किसिमको सुनिन्छ, झट्ट सुनिन्छ, अलिकति नराम्रो किसिमको सुनिन्छ। तर सानोबाट बेस लेभलबाट थोरैबाट हल्का साउन्डबाट उठेर अनि ठ्याक्क लेभलमा आएर अनि एकै नासीले प्ले हुने, अनि लास्टमा सकिने बेला पनि के हुने त हल्का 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 कम हुँदै हुँदै हल्का सानो सानो हुँदै हुँदै क्लोज भयो भने त्यो चाहिँ राम्रो हुन्छ। सो अब हामीले जस्तै फेड इनले सुरुमा बनाइन्छ र फेड आउटले लास्टमा बनाइन्छ। जस्तै ब्याकग्राउन्ड म्युजिक एकचोटि सुन्नु होला, म यसको भोल्युम अलिकति ठुलो बनाएर तपाईँलाई सुनाउनेवाला छु। ल हेर्नु, मैले भिडियो प्ले गर्ने बित्तिकै एकै नासेले ब्याकग्राउन्ड म्युजिक बजिराखेको छ,
नमस्ते सम्पूर्ण
हेर्नु है। अब मैले यो अडियोलाई क्लिक गर्छु, यहाँ तल मसँग एउटा फेड भन्ने अप्सन छ, यहाँ फेड भन्ने अप्सन, सो फेड भन्ने अप्सनमा क्लिक गर्छु र फर्स्टमा यहाँनिरबाट एउटा हामीले फेड इन पाउँछौँ, अर्को फेड आउट पाउँछौँ। यहाँ हामीसँग के छ, यो जुन एउटा बटन छ, यतापट्टि हाम्रो के छ समय चक्र छ, यतापट्टि टाइमिङ छ, यहाँ तल एप्लाई टु अल भन्ने बटन छ, यहाँ टिक मार्क छ, हामीले यहाँ भिडियो प्ले गर्ने अप्सन छ होइन। यो सबै अप्सनहरू हामीले यहाँ पाउँछौँ। जस्तै मैले अब फेड इन गरेँ, फेड इन गरेँ भने तपाईँले यसको परिवर्तन यहाँनिर जुन यो भोल्युम यहाँनिरबाट जुन यो पहेँलो पहेँलो लाइन तपाईँले देखिरहनु भएको छ नि, यो पहेँलो पहेँलो लाइन भनेको सबै यो भोल्युमको लाइन हो। सो तपाईँले यहाँ याद गर्नुभयो भने यो राइट साइडमा चाहिँ हल्का घट्ने छ, तर लेफ्ट साइडमा तपाईँको मैले फेड इन हल्का यसो गरेँ भने हेर्नुहोस् त, यसरी हल्का बेस त्यसको साइज घट्यो क्या। जस्तै अब मैले यसलाई यति गरेँ, अब सुन्नु होला,
ल नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यो
अब मैले अझै घटाएँ, फुल गरिदिएँ,
ल नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यो भिडियो एडिटिङको नयाँ सिरिजमा।
हेर्नु त नर्मली 7 सेकेन्डमा आइसकेपछि मेरो फुल भयो। अब यसलाई मैले हल्का एकै सेकेन्डमा मात्रै
ल नमस्ते,
यतिमा मात्रै गरेर प्ले गर्दा हो एकै चाहिँ अलिक कममा,
ल नमस्ते, ल नमस्ते, ल नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यो भिडियो एडिटिङको नयाँ सिरिजमा।
ल हेर्नुहोस् सानोबाट स्टार्टिङ हुन्छ, टक्कसँग भिडियो प्ले हुँदै गइसकेपछि के भयो मेरो त्यो साइजमा आयो। त्यस्तै गरी फेड आउटलाई पनि मैले फुल बनाएर हेरेँ भने यसले चाहिँ के गरिदिन्छ, भिडियोको लास्ट अन्तिममा इन्ड गरिदिन्छ। जस्तै मैले यसलाई 0 बनाएर अब मैले के गरिदिन्छु, यसलाई 0 बनाएर तपाईँलाई एकचोटि सुनाउन चाहन्छु,
साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस् त, नमस्ते।
त्यत्तिकै सक्यो। तर यही केसमा मैले फेड आउटलाई गरेर भिडियोलाई चाहिँ मैले छोडेँ भने अब सुन्नु होला,
मनमा लागेको कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सक्दो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस् त, नमस्ते।
ल हेर्नुहोस् त लास्टमा के भयो, भोल्युम पनि ठिक्क आवश्यकता अनुसार डिक्रिज भयो, हल्का घट्यो र के भयो भिडियोको इन्ड भयो। अब एकचोटि तपाईँले पुरा सुन्नु होला फेरि।
ल नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यो भिडियो एडिटिङको नयाँ सिरिजमा। मनमा लागेको कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र सक्दो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस् त, नमस्ते।
हो यसरी हामीले युज गरेको म्युजिकहरूमा फेड इन र फेड आउटको युज गरेर त्यसलाई पनि थप आकर्षक बनाउन सक्छौँ। सो आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, नयाँ हुनुहुन्थ्यो सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै टिप्सहरू हामी आगामी भिडियोहरूमा लिएर आउने नै छौँ है त।